नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि सदाको जस्तै तपाईहरू समक्ष उपस्थित भइसकेको छु म ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा यस्तो महान भिडियो लिएर प्रस्तुत भइसकेको छु जुन सदाको जस्तै हरेक महिनाको राशिफल आज पनि 2081 साल पौष महिनाको यो हुन त सम्पूर्ण राशिफलको क्याटेगोरी हो, तर आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको प्रथम राशि मेष राशि। त मेरा प्यारा प्यारा आदरणीय मेष राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ, अवश्य पनि 10 देखि 15 मिनट बढीमा 20 मिनटसम्मको भिडियो हुन सक्छ। नौवटै ग्रहको क्यालकुलेसनको बारेमा आज म तपाईलाई बताउने छु। यो 2081 पौष महिनाको सम्पूर्ण राशिफल हो यो। र आज तपाईको पालो मेष राशिको छ। कालपुरुषमा मेष राशिलाई अत्यन्तै प्रथम दर्जा मिलेको छ, पहिलो दर्जाको नम्बर 1 को राशि। र विशेष गरेर यसलाई किनकि एक त यसलाई केन्द्र त्रिकोण दुवै अवस्थाको स्थान प्राप्त छ र साथसाथमा विशेष गरेर लाल किताब अनुसारले पनि मेष राशिको यही लग्न हुन्छ सधैँ। हाम्रो वैदिक ज्योतिषमा पनि जहाँबाट हेरे पनि जसरी हेरे पनि पहिलो राशि, जताबाट पनि पहिलो राशि मानिन्छ। र यसको कालपुरुषबाट यो शिरो अत्यन्तै महत्त्वपूर्ण राशि र ऊर्जाले युक्त राशि र विशेष गरेर कालपुरुषबाट अग्नि तत्त्व राशि यसमा किनकि अग्नि समान तेज ओज प्रभाव र विशेष गरेर भन्नुपर्दा ओजस्वी अत्यन्तै निडर राशि मानिन्छ, अत्यन्तै सक्रिय राशि मानिन्छ। आज किनकि यति चाहिँ विगतका दिनमा तपाईहरुले विशेष गरेर कहिले मङ्गलको गोचरको कहिले सूर्यको गोचरको भिडियो हेरिरहनु भएको थियो भने आज यो नौवटै ग्रहको गोचरमा यो जुन पुष महिना तपाईलाई के हुनेवाला छ, कस्तो हुनेवाला छ त आज सम्पूर्ण डिटेलमा आज म तपाईलाई बताउने छु। र पौषको 14 गतेबाट शुक्र ग्रहले यति बेला शुक्र ग्रह मकर राशिमा छन् भने मकर राशि छोडेर यहाँबाट कुम्भ राशिमा प्रवेश गर्नेछन् र शुक्र र शनिको युति यहाँसँगै हुनेछ 14 गते पछाडिबाट भने। त्यस्तै गरेर 21 गते पुसको 21 गते पछाडिबाट भने बुध ग्रह पनि धनुलाई छोडेर, किनकि यो अहिले त्यसन् वृश्चिकमा थिए, वृश्चिकलाई छोडेर वृश्चिकबाट धनुमा प्रवेश गर्नेछन् र सूर्य बुध आदित्य नामक राजयोग पनि यहाँ बन्नेछ। तर यी त म तपाईँलाई विशेष रूप त बताउने छु नै, तर लग्नदेखि सुरु गर्दै जाँदा पहिलो कुरा तपाईँको लग्नको जुन मेष लग्नको लागि यो राशि लग्न हो, सदा सर्वदा तपाईँको लागि जहिले पनि मेष राशि नै तपाईँको लग्नमा हुन्छ, राशि लग्नमा। र लग्नको स्वामी तपाईँको विशेष गरेर मङ्गल देवता यति बेला भने अलिकति खराब पोजिसनमा रहेका छन्, किनकि लग्नको स्वामी मङ्गल देवता चतुर्थ स्थानमा या नीच राशिमा प्रवेश गर्दै गर्दा नीच राशिमा विराजमान रहेका छन् भने यति बेला तपाईँलाई किनकि यो तपाईँको शरीर हो, शरीरको मालिक नै जब चतुर्थ सुख स्थान हो, सुख स्थानमा बसेर हो लग्नको मालिक र केन्द्रको मालिक केन्द्रैमा जानु, केन्द्राधिपति योग बनाएर केन्द्रमा गएर बस्नु त अत्यन्तै राम्रो पक्ष थियो। यहाँ एउटा पक्ष त तपाईँलाई बहुत राम्रो छ, किनकि सुखमा वृद्धि हुने सबै कुरा हुनुपर्ने हो नियमले। तर यहाँ के अर्को पनि नियम लागू भइदियो भन्दा विशेष गरेर मङ्गल हुनुको 1 र 8 को समय मङ्गल हुन्छ भने, किनकि यो अष्टमको मालिक पनि भइरहेको छ। हुन त लग्नेशलाई अष्टमेशको दोष त्यति लाग्थेन, तर पनि अष्टमेश हुनुमा पनि केही न केही दोष यहाँ हुन्छ र यहाँको दोष अष्टमेश भएर चतुर्थमा जानु त पनि शुभ स्थानमा नीच राशिमा विराजमान हुनु। मङ्गल भन्ने बित्तिकै तपाईँको शरीरमा ऊर्जा, साहस, पराक्रम, रक्त सञ्चारको मात्रा एकदम राम्रो, नियमित र सञ्चार बनाउने ग्रह र माताको सुख, गाडीको सुख, वाहनको सुख, जग्गा जमिनको सुख, भूमि लाभ गराउनु पर्ने अवस्थामा तपाईँलाई यी सबै कुराबाट अलिकति वञ्चित या समस्या या केही न केही विघ्न बाधा अडचन यति बेला मङ्गल ग्रहले तपाईँलाई दिन सक्छ। आमाको स्वास्थ्यमा खराबी आउन सक्छ, सुखमा कमी, माङ्गल्य, किनकि यो चतुर्थ स्थानमा मङ्गल बसेर चतुर्थ माङ्गलिक योग पनि बनाएका छन्। माङ्गलिक दोषको कारणले गर्दा दाम्पत्य जीवनमा पनि असर पर्नेछ र त्यस्तै किसिमले गाडी वाहनमा दुर्घटना यताउता तपाईँको छातीमा समस्या हुन सक्छ आमाको लागि स्वास्थ्यमा, र कुनै पशु चौपाई कृषक हुनुहुन्छ भने पशु चौपाईमा खेतीबारीमा कहीँ न कहीँ तपाईँलाई नोक्सान हुन सक्छ। र साथसाथमा दाजुभाइ बन्धुबान्धवको तर्फबाट पनि, किनकि मङ्गल एउटा भ्रातृ कारक भएको कारणले गर्दा अलिकति दाजुभाइमा सम्बन्धमा पनि यति बेला केही मनमुटावका कुराहरू या कुनै चिजलाई लिएर कुनै बहसका विषयहरू तपाईँको चल्न सक्छ। तर अर्को योग यहाँ किनकि अर्को बृहस्पतिद्वारा फेरि यस्तो योग बनेको छ कि बृहस्पति तपाईँको लागि भाग्यको स्थानको स्वामी बनेर र साथसाथमा द्वादशको मालिक बनेर खर्चको स्वामी या भाग्यको स्वामी बनेर त्यो पनि धनभावमा जानु। हुन त यहाँ पहिलो प्रारब्धमा यो पहिलो राशि आएको हुँदाखेरि भाग्येश गएर धनभावमा जानु, लग्नेशको मित्र हुनु अत्यन्तै पावरफुल राम्रो योग मानिन्छ, किनकि तपाईँको यो ब्याङ्कको ब्यालेन्स बाणी हो, यो बाणी तपाईँलाई बाणीबाट तपाईँलाई ओजस्विता रहनेछ बाणीमा, एउटा प्रारम्भिक शिक्षामा तपाईँलाई सफलता मिल्नेछ। र बृहस्पति भन्ने बित्तिकै एउटा स्थायी कारक हो यो, किनकि दोस्रो स्थानको कारक स्थान पनि हो, दोस्रो भावको कारक पनि हो। र साथसाथमा तपाईँलाई वाणीमा, विद्यामा, बुद्धिमा, ब्याङ्क ब्यालेन्समा धन, पुत्र सुखको कारक, ज्ञानको बुद्धि विवेकको कारक बृहस्पति ग्रह वाणीमा मुखमा बसेर तपाईँको मुखलाई शोभायमान बनाइन्छन्। ठुला ठुला उच्चम कोटिका व्यक्तित्वहरूसँग नान्यता कुटुम्बको सुख तपाईँले यति बेला पाउनुहुनेछ। र विशेष गरेर ब्याङ्कमा कहीँ न कहीँबाट ब्याङ्कमा ब्यालेन्समा वृद्धि हुने, ज्ञानको वृद्धि हुने, आकस्मिक धनलाभका योगहरू तपाईँलाई बन्न सक्छन्। ठुला बडाको सम्पर्कमा तपाईँ आउन सक्नुहुन्छ। तपाईँको बोलेकै भरमा तपाईँको बोली बिक्न सक्छ, बोलीद्वारा धेरै कामहरू बन्न सक्छन्। तपाईँका शिक्षामा तपाईँलाई विशेष सफलता मिल्नेछ यो, किनकि बृहस्पति त्यहाँ बस्नु अत्यन्त राम्रो छ। सबैका बसेका सबैका दृष्टिको यहाँ सबै फलादेश गर्न थाल्ने हो भने यहाँ बहुत लामो हुनसक्छ, किनकि एउटै ग्रहको गोचरले पनि तपाईँलाई 15-20 मिनटको भिडियो भइसकेको हुन्थ्यो भने यहाँ मैले सबै ग्रहको संक्षिप्तमा बताउँदै गरेको छु, किनकि विशेष जान्नको लागि अलग अलग तपाईँले क्याटेगोरी सबै कुरा जान्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यहाँ अर्को योग भनेको अब तपाईँको मङ्गलको भइसक्यो, बृहस्पतिको भइसक्यो, अब छैटौँ स्थानमा बसेको केतु, किनकि जहाँ जहाँ जस्तो जस्तो ग्रहले यहाँ बसेर योग बनाइरहेका छन् त्यही त्यही कुरा तपाईँलाई आज मैले बताउने छु। छैटौँ स्थानमा केतु बस्नाले तपाईँलाई विशेष गरेर केतुको कुनै राशि कुनै आफ्नो अस्तित्व केही हुँदैन, तर राहु र केतु एउटा छाया ग्रह भएको कारणले गर्दा राहु र केतुको म तपाईँलाई समग्रमा एकमुष्ट बताउनेछु, किनकि समय अलिकति यहाँ बचत हुनेछ। राहु बाह्रमा बसेर र केतु छैटौँमा बसेर तपाईँलाई पर्ने प्रभाव के हुन्छ भने विशेष गरेर केतु त यो ऋण रोग शत्रु स्थान हो, ऋणको नाश गराउनेछ, शत्रुको नाश हुनेछ, शत्रु हन्त नामक राजयोग यहाँ बन्नेछ, किनकि कन्या राशिमा राहुको दृष्टि पनि परेको छ र राहुको दृष्टि भनेको अत्यन्तै कन्यामा एउटा मित्र स्वराशिको जस्तो समान गरेर हुन्छ। त्यसो हुँदा बलवान दृष्टि यहाँ हुने हुँदा शत्रुको दमन हुनेछ, शत्रु हन्त नामक राजयोग हुनु, तपाईँलाई खुट्टा तान्नेहरू, तपाईँलाई गिजाउनेहरू या तपाईँलाई जिस्क्याउनेहरू या तपाईँलाई अलिकति नराम्रो नजरले हेर्ने, तपाईँलाई कुभलो चिताउने यति सबै त्यो बेला स्वतः नष्ट हुनेछन्। जसले तपाईँको खेतो खन्न थाल्छ, जसले तपाईँको नोक्सान गर्नमा एउटा षड्यन्त्र अथवा प्लानिङ रच्छ भने त्यही प्लानमा त्यही खाल्टामा आफै स्वयं जागिनेछ। र मामा माउलीको सुखमा पनि यति बेला सामान्य केही कमी कमजोरी रहन सक्छन् अथवा कुनै न कुनै प्रकारको टेन्सन, दुःख, कष्ट, चिन्ता हुन सक्छ। तपाईँलाई दाँतको बिमारी हुनसक्छ र विशेष गरेर ढाड दुख्ने बिमारी हुनसक्छ। तर बाँकी शत्रु नाशको लागि भने ऋण शत्रु रोगको नाशको लागि भने यहाँ विशेष राम्रो हुन्छ। तर सामान्य रोग यहाँ केतुले अलिकति कतै चोटपटकको कुरा, ज्यान दुख्ने कुरा या ढाड दुख्ने समस्या, तपाईँलाई तल्लो पेट कम्मर दुख्ने, कटी प्रदेशमा कम्मरतिर अलिकति समस्या पर्ने यहाँ योग बनिरहेको छ, किनकि यो कालो पुरुषको यो कटी प्रदेश हो यो। र त्यस्तै गरेर अब अष्टम स्थानमा, किनकि राहुको पनि म यहाँ सँगै भन्छु भनेको थिएँ, राहु पनि बाह्रौँमा खर्च भावमा बसेर तपाईँलाई खर्चिलो समय बनाइदिएका छन्। भागदौडी तपाईँलाई अत्यन्तै रहन सक्छ। यति बेला तपाईँको कि त अत्यधिक निदाउने या अत्यधिक निद्राको मात्रामा तपाईँलाई कमी हुने हुनसक्छ। शय्या सुखमा पनि केही कमी कमजोरी गराउन सक्छन्। विदेश यात्रा हुनसक्छ। वैदेशिक कार्यको लागि भने यहाँ विशेष सफलता मिल्नेछ। एक्सपोर्ट इम्पोर्टको काम गर्नको लागि या स्वदेशमा बसेर पनि विदेशसित सम्बन्धित अथवा विदेशमा बसेर स्वदेशसित सम्बन्धित कुनै तपाईँले कर्म काम केही गरिरहनु भएको छ या गर्न सोच्दै हुनुहुन्छ भने बाह्रौँको राहु त पनि बृहस्पतिको घरमा अत्यन्तै महान गुरुको घरमा बसेको हुँदाखेरि राहुले यहाँबाट तपाईँलाई मोक्ष लाभ गराउने, या मोक्ष स्थानमा यो विषय व्यसन, जेल नेल यात्रा, विदेश खर्च सबै बाहरी निवृत्ति स्थान भएको कारणले गर्दा यहाँबाट राहुले तपाईँलाई केही कुरामा सामान्य नोक्सान गराए तापनि समग्रमा भन्नुपर्दा बाह्रौँको राहु त पनि गुरुको घरमा बस्दाखेरि आध्यात्मिक उन्नति तपाईँलाई गराउनेछ। शय्या सुख भोग विलासितामा तपाईँलाई अलिकति आबद्ध गराउनेछ। तर तपाईँको देब्रे आँखको समस्या हुनसक्छ, खुट्टामा समस्या हुनसक्छ, अङ्कल आन्टीहरूसँग केही सामान्य वाद विवाद मतभेद नगराउला भन्न सकिने। यसको लागि राहुको शान्ति स्वस्ति गर्नुभयो भने राहुले जुन पार्ने खर्चका योगहरूलाई अलिकति कन्ट्रोल हुनेछ। र त्यस्तै गरेर अब अष्टममा बुध देवता छन् तपाईँको, किनकि एक त षष्ठमको मालिक अष्टममा आउनु एउटा हर्ष नामक विपरीत राज्यको निर्माण भएको छ। शत्रुको नाश त दोहोरो त गर्ने छ नै र सेयर सट्टा मार्केटबाट पनि तपाईँलाई केही न केही आकस्मिक धनलाभ यहाँ गराउनेछ। हुन त नर्मल हिसाबले अष्टममा बसेको बुधको त्यति राम्रो फलादेश हुँदैन र त्यसै पनि मेष राशिमा किनकि छैटाको र तेस्राको घरको मालिक हुँदै गर्दा बुधलाई त्यति खासै यहाँ योगकारक त बन्दैन। तर तात्कालिक यहाँ यस्तो राज्य बनेको छ कि छैटाको मालिक अष्टममा आएर बस्नु, त्रिक स्थानको मालिक त्रिक स्थानमा आएर बस्दा यहाँ विपरीत नामक यो त पनि हर्ष नामक विपरीत राज्यको निर्माण भइसकेको हुँदाखेरि यहाँ बुधले मानसिक तपाईँलाई प्रबल इच्छा या कुनै न कुनै रहस्यमय विद्या राजदूतावासमा या राजदूतावासको तपाईँको सित सम्बन्धित तपाईँ कार्य कुनै मन्त्रीमण्डलमा हुनुहुन्छ भने या कहीँ न कहीँ तपाईँलाई यस्तै एम्बेसीहरूमा काम गर्दा या विशेष गरेर आकस्मिक धनलाभको योगहरू यहाँ यसले बुधले बनाइन्छ। र बुध एउटा स्वयं मार्केटिङको कारक ग्रह, फाइनेन्सको कारक ग्रह, कुनै पनि सेयर मार्केट युट्युबर या मोटिभेसनल स्पिकर, वाणीको कारक भएको हुँदा बोल्नेसित सम्बन्धित, खेलौना जगतसित, म्याथमेटिक्ससित या विशेष गरी तपाईँ सिए, चार्टर्ड एकाउन्टेन्ट, कुनै पनि सहकारी संस्थाहरू, कुनै लटरी सेवा, यस्ता भाग्य चिट्टा या विशेष गरेर कुनै कुनै पुरातत्व विभागबाट तपाईँलाई बहुत यहाँ ठुलो सफलता मिल्नेछ। रहस्यमय विद्याद्वारा, रहस्यमय तरिकाद्वारा अचानक तपाईँले कुनै पैसा बाटामा या त भेटाउन सक्नुहुन्छ या कहीँ न कहीँ तपाईँलाई आकस्मिक धन लाभ हुनेछ। यहाँ समग्रमा भन्नुपर्दा अष्टमको बुधले यहाँ रहस्यमय तरिकाले अष्टममा अत्यन्तै व्यापार विदेशमा फाइदा हुनेछ। मामा मावलीको सुख सपोर्टमा केही सपोर्ट यहाँ मिल्नेछ र मित्र मण्डली कुनै व्यापारी वर्गहरूसित तपाईँलाई यहाँ विशेष फाइदा हुनेछ। र अर्को कुरा बुध भन्ने बित्तिकै एउटा तपाईँलाई ज्योतिष विद्यामा, कुनै तार्किक विद्यामा या कुनै अङ्क ज्योतिषमा या विशेष गरी कुनै हिरासत विरासत या इन्सुरेन्स यस्तासित सब तपाईँलाई यहाँ विशेष लाभ गराउनेवाला छन्। र व्यापारमा पनि तपाईँले कुनै रहस्यमय कुनै घरेलु उद्योग खोल्न सक्नुहुन्छ। श्रीमान अथवा श्रीमतीको आयुमा वृद्धि हुनेछ। गुप्त धन त यहाँबाट तपाईँलाई लाभ हुनेछ। तर व्यापार बिजनेसमा भने अथवा सेयर मार्केटमा फाइदा हुँदा हुँदै पनि कहीँ न कहीँ एउटा चुनौती पनि हुनेवाला छ, किनकि शत्रुको घरमा गएर बसेको हुँदा त्यति धेरै योगकारक पनि नभएको कारणले गर्दा कहीँ न कहीँ तपाईँले यहाँ एक प्रकारले राजयोग परेको हुँदा आधा फल तपाईँलाई राम्रो हुन्छ, आधा यो अयोगकारक भएको कारणले गर्दा कतै न कतै अलिकति सामान्य नोक्सान पनि हुनेछ। तर यहाँ बुद्ध देवता तपाईँको यो जुन 3 हप्तासम्मलाई त्यति राम्रो फल दिँदैन, तर 3 हप्ता कट्ने बित्तिकै तपाईँको यहाँ बुध भाग्यस्थानमा आएर सूर्यको साथमा सूर्य बुधादित्य नामक राज्यको बनाउनु हुँदा 21 गतेबाट तपाईँलाई अत्यन्तै राम्रो यहाँ भाग्यले राम्रो हुनेछ। किनकि साथसाथमै तपाईँको सूर्यदेव पनि पञ्चमेश भएर लग्नेशको मित्र हुँदै भाग्यमा बस्नु त पनि बुधको साथमा बुधादित्य नामक योग हुन्छ। तपाईँको अन्तिम हप्तामा अन्तिमको 10 दिन तपाईँलाई अत्यन्तै राम्रो हुनेवाला छ। सुरुमा गरेका दुःख कष्ट सबै तपाईँको सफलतामा परिणत हुनेछन् र पिताको सुख सहयोग सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। धार्मिक तीर्थ यात्रा या कुनै तीर्थ व्रतहरू, गङ्गा स्नानका पुण्य फलहरू तपाईँले पाउनुहुनेछ। कहीँ न कहीँ पिताको सपोर्ट सहयोग या पितातुल्य व्यक्तित्वबाट, जन्मभूमिबाट या जन्म घडेरीबाट, पैतृक सम्पत्तिबाट तपाईँ यहाँ केही विशेष लाभहरू पनि मिल्न सक्ने सम्भावना बनेको छ र भाग्यको उदय हुनेछ, भाग्यले साथ दिनेछ। तर सूर्य यहाँ बस्नु कहीँ न कहीँ फेरि पितृकारक स्थान मानिन्छ दक्षिण भारतीय सिद्धान्तले। त्यस कारणले गर्दा पिताको स्वास्थ्यमा केही सामान्य कमी कमजोरी या केही न केही तपाईँसँग कुनै कुरालाई लिएर बहस विवाद या भाग्यले अलिकति थोरै चुनौती तपाईँलाई भाग्यमा आइरहन सक्छ। सालीहरूबाट सालाहरूबाट अलिकति थोरै तपाईँलाई खुसी अथवा सुख नमिल्न सक्छ र साथसाथमा धर्म कर्ममा पनि अलिकति मन अलिकति त्यति राम्रो तरिकाले तपाईँको रुचि नहुन सक्छ या त्यसबाट तपाईँ एउटा क्रान्तिकारी विचार तपाईँलाई उठ्न सक्छ मनमा। र अर्को यहाँ के विषय बन्न सक्छ भने पैतृक स्थानबाट तपाईँ टाढिन सक्नुहुन्छ। अचानक तपाईँलाई पैतृक स्थान छोडेर या पितृ स्थानबाट या आफू बसेको घडेरीबाट या त घडेरी सार्ने या त बसेको स्थान सर्ने कुनै पनि प्रकारको यहाँ योग या यस्तो संयोग बन्न सक्छ। तर पनि त्यति आत्तिनु पर्दैन। यहाँ सूर्य यहाँ बसे तापनि बृहस्पतिको घरमा आएर बस्ने प्रकारले राम्रै पनि छ। र अर्को त्यस्तै तरिकाको तपाईँका किनकि शुक्र ग्रह दशम स्थानमा मेष राशिको लागि विशेष गरेर भन्नुपर्दा धनभावको स्वामी र सप्तम भावको दुईटै मारक स्थानको स्वामी भएर दशममा आउनु हुन त दशममा त्यो मित्र शनिका मित्रका घरमा गएर शुक्र बस्नु एक नर्मल हिसाबले त तपाईँलाई धर्म कर्ममा रुचि, साहित्य, सङ्गीत सृजनशीलता, नृत्य कला, कुनै पनि कलासित सम्बन्धित क्षेत्रमा या कुनै पनि फिल्मी लाइन, सुटिङ लाइनहरू, कुनै यस्ता कलाकारी क्षेत्रमा, कुनै फेसन डिजाइनर, दुधको डेयरी, होटल, रेस्टुरेन्ट, गाडीहरूको सोरुम, सेता चिजहरू, चामलको तपाईँले होलसेलमा चामल, चिनी, मिश्री यस्ता चिजहरूबाट तपाईँलाई विशेष फाइदा गराउने हो। र शुक्रको विशेष अझ ज्वेलर्सको क्षेत्रमा र तपाईँलाई कुनै अभिनय क्षेत्रमा, कुनै एक्टिङ क्षेत्रमा या कुनै डिजाइनर, फेसन, ब्युटी पार्लर, यस्ता होटल रेस्टुरेन्टहरू या हाई लग्जरी जीवन खालका यस्ता चिजहरूमा तपाईँलाई विशेष फाइदा, म्यारेज ब्युरो यस्ता चिजहरूसित विशेष गरेर कुनै महिला समुदायबाट तपाईँलाई दाम्पत्य जीवनबाट, ससुराली पक्षबाट या प्रेम क्षेत्रमा तपाईँलाई विशेष सफलता दिलाउनेवाला छ। घर, गाडी, वाहनको सुख सुविधा तपाईँलाई प्राप्त हुनेछ। तर मङ्गलको सिधा यहाँ दृष्टि परेको हुँदा मङ्गल र शुक्रमा समसप्तक परेको हुँदाखेरि र अर्को कुरा र बृहस्पतिको पनि उहाँबाट यहाँ सातौँ, आठौँ, नवौँ दृष्टि परेको हुँदा मङ्गलको र बृहस्पतिको दृष्टि शुक्रलाई परेको छ र केतुको पनि यहाँबाट 1 2 3 4 5औँ दृष्टि परेको छ। गर्दा बृहस्पति, मङ्गल र केतुको दृष्टि शुक्रलाई परेको हुँदा शुक्र यहाँ अत्यन्तै प्रभावित छ। आफ्नो मात्रै यहाँ फल नदिएर सबै संयुक्त फल तपाईँलाई हुने हुँदा समग्रमा केतुको, मङ्गलको र बृहस्पतिको यहाँ दृष्टि हुँदाखेरि यति बेला तपाईँलाई काम कार्यमा सफलता मिल्नेछ। नयाँ नयाँ कुनै अवसरहरू प्राप्त तपाईँलाई हुन सक्नेछन्। विशेष गरेर तपाईँलाई सफलता शुक्रले कुनै न कुनै डान्ससँग क्षेत्रमा कुनै पनि तपाईँको शुक्र सम्बन्धी सङ्गीत क्षेत्रमा तपाईँलाई फाइदा हुनेछ। र मङ्गलको दृष्टि र बृहस्पतिको दृष्टि हुँदा कुनै शिक्षा क्षेत्रबाट, कुनै धार्मिक सङ्घ संस्था निकायहरूबाट, विशेष गरेर मङ्गलको पनि दृष्टि हुँदा कृषि, इन्जिनियरिङ, टेक्निकल क्षेत्रबाट या कुनै साइन्स माध्यमबाट र केतुले गर्दा राजनीतिक क्षेत्रबाट, कुनै विस्फोटक केमिकलहरू चिजबाट, यस्ता चिजहरूबाट तपाईँलाई विशेष यहाँ सफलता मिल्नेछ। तर केही चुनौती पनि हुनेछ। यदि नोकरी पेसा जागिर लोकसेवा आयोगमा केही तपाईँले यदि परीक्षा दिइरहनु भएको छ अथवा लोकसेवाको रिजल्टको तपाईँले पर्खाइमा हुनुहुन्छ भने अवश्य पनि यति बेला तपाईँलाई रिजल्टमा तपाईँलाई पास हुने, सफलता मिल्ने, यश कीर्ति चारैतिर फैलिने यस्तो किसिमको राम्रो एउटा शुभ योग पनि बनेको छ। र त्यस्तै गरेर अब दशमको मालिक, कर्म क्षेत्रको मालिक शनिदेव, जो कर्मका फलदाता भनिन्छ, जगतका नियन्ता, कर्मप्रिय, न्यायप्रिय, यस्ता न्यायाधीश जगतको यस्तो महान शनि ग्रह पनि एकादश स्थानमा, लाभ स्थानमा, त्यो पनि आफ्नै कुम्भ राशिमा घरमा आफ्नै स्वगृह भएर बसेको हुँदा यहाँ किनकि एक पहिलो कुरा त तपाईँको लाभ स्थानमा जुन ग्रह आएर बसे पनि त्यति ठुलो नोक्सान हुँदैन, यहाँ लाभै लाभै गराउने हो। शनि एउटा पश्चिम दिशाको देवद्वारी भएको कारणले गर्दा तपाईँ हुन त मेष राशिको हिसाबले तपाईँलाई पूर्व दिशाबाट तपाईँलाई सधैँ पूर्व अथवा दक्षिण दिशाबाट नै तपाईँलाई फाइदा गराइरहने कुरा हुन्छ। तर यति बेला पुसको महिनामा तपाईँलाई पश्चिम दिशाबाट पनि तपाईँलाई विशेष किसिमको सफलता तपाईँलाई प्राप्त हुनेछ। र यति बेला तपाईँको लागि विशेष गरेर शनिदेवको कृपाले तपाईँलाई, किनकि सिधा दृष्टि शनिको लग्नमा सप्तममा परेको छ र साथसाथमा भाग्य स्थानमा पनि परेको हुँदाखेरि अरे तपाईँको अष्टममा पनि, किनकि अब यहाँको सिधा सातौँ दृष्टि यहाँ हुन्छ, 7 8 9 दशम दृष्टि शनिको तेस्रो सातौँ र दशौँ दृष्टि हुँदाखेरि अष्टममा यहाँ बुधलाई शनिको दृष्टि पर्नु, एक प्रकारले भन्नुपर्दाखेरि तपाईँलाई बृहस्पतिको सिधा दृष्टि पर्नु, बुध पनि एक्लो छैन यहाँ, किनकि षष्ठी भएर आउँदा आउँदै पनि शनि र बृहस्पतिको दृष्टि यहाँ पर्दाखेरि यसलाई पनि एउटा बुध एउटा बुद्धि बौद्धिकताको कारक ग्रह, बुद्धिको कारक ग्रह भएको कारणले गर्दा र बुध पनि एक प्रकारले कुनै पनि ग्रहको सम्बन्धमा आउने बित्तिकै चाँडै परिवर्तित हुन सक्ने, जुन ग्रहसित सम्बन्ध हुन्छ त्यही ग्रहको जस्तो परिवर्तनशील भइदिने हुँदाखेरि बृहस्पति र शनिको कनेक्सनमा बुध पनि आएको हुँदाखेरि यिनी दुईटाको अथवा तिनवटाको मिश्रित फलले गर्दा यहाँ कुनै साइन्टिफिक, वैज्ञानिक, कुनै खोजमूलक रिसर्च सेन्टर यस्तो क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन्छ। व्यापार बिजनेसमा तपाईँलाई बहुत फाइदा हुनेवाला छ र मार्केटमा कुनै पनि सेयर मार्केटमा, होलसेल मार्केट या कुनै पनि तपाईँको सोसल मिडियामा, पत्रकारितामा, यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष फाइदा तपाईँलाई यहाँ हुनेछ। कुनै उद्घोषक या कुनै वाणीको कारक जो बोल्नेवाला हुनुहुन्छ तपाईँ, जहाँ पनि मोटिभेसनल स्पिकर, टिचर, प्रोफेसर, यस्ता चिजहरूमा नेता, सामाजिक अभियन्ताको रूपमा तपाईँलाई अत्यन्तै राम्रो खालको यहाँ फाइदा गराउनेछ। र ठुलो ठुलो कुनै कुनै आफ्नो नयाँ उद्योग व्यापार बिजनेसमा पनि यति बेला समग्रमा भन्नुपर्दाखेरि मेष राशिका जातकहरूलाई हुन त यहाँ के के बता यत्रो कुरा भन्नु हामी केही पनि बुझिएन भन्नु होला। यदि ज्योतिष सम्बन्धित केही जानकारी भएकाहरूले त पक्कै पनि बुझ्नुहुन्छ यो कुन कुन माध्यमबाट कसरी बताएको, कुनै हावाको तालमा बताएको होइन, कुनै नचाहिएको कुरा बोलेको होइन, यहाँ किनकि शास्त्र सम्मतको कुरा गोचर प्रमाण तपाईँलाई यहाँ बनाएर हरेक ग्रहले यहाँ दिएका योगहरूको बारेमा मैले तपाईँलाई भनिरहेको छु। तर यदि तपाईँले ज्योतिष जान्नुभएको छैन, ज्योतिषको विद्यार्थी हुनुहुन्न अथवा ज्योतिषसित तपाईँको कुनै लिङ्क नै छैन, यस्तो व्यक्तिले कुनै पनि महिला पुरुष र महान दर्शकहरूले कसैले पनि यस्तो हेरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई अन्तिममा मैले छोटकरीमा तपाईँले बुझ्ने भाषाले के भन्न चाहेँ भन्दा यो महिना समग्रमा भन्नुपर्दा तपाईँलाई धन धान्यले भरिपूर्ण हुनेछ, कार्यमा सफलता मिल्नेछ, लोकसेवामा तपाईँलाई सफलता मिल्नेछ, व्यापार बिजनेस नोकरी या कुनै पनि बिजनेस व्यापारको लागि तपाईँलाई या वैदेशिक यात्रा राम्रो हुनेछ, कमाइ सरदरमा राम्रो आउनेछ। यहाँ त्यति नराम्रो पक्ष यहाँ अन्य धेरै छैन। एउटा मात्र तपाईँलाई नराम्रो पक्ष के छ भन्दा अलिकति मङ्गल चतुर्थ स्थान गएर सुखमा कमी गराउनेछ, ब्लड प्रेसर हाई अथवा लो बनाउन सक्नेछ, दुर्घटना चोटपटकको कुराहरू सम्भावना रहन सक्छन्। दाम्पत्य जीवनमा आफ्नो सम्बन्धलाई राम्रो बनाएर राखिरहनु, सबैसँग तालमेल मिलाएर बस्नुहोला, कसैसँग वाद विवाद बहस नगर्नुहोला र यात्रामा तपाईँ विशेष सावधानी अपनाउनुहोला। नाग देवताको स्तुति आराधना गरेर अथवा भगवान् श्री कार्तिकेयको या भगवान् श्री गणेशको आराधना स्तुति गरेर अगाडि बढ्नुहुन्छ भने ओम गम गणपतये नमः एकमाला जप्नुहोला। हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्नुहोला। यति गरेर अगाडि बढ्नुभयो, आफ्नो कुनै पनि कामहरू गर्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष विशेष सफलता मिल्नेछ। नयाँ एउटा कुनै कार्यभार या कुनै अवसर तपाईँलाई प्राप्त हुनेछ। समग्रमा यो महिना तपाईँको लागि अत्यन्तै खुसी र सफलता लिएर आएका छन्, किनकि अन्तिममा तपाईँको यहाँ शुक्रको र बुधको पनि यहाँ गोचर परिवर्तन भइसकेको छ। यो कुरा तपाईँलाई मैले बताइसकेको छु। त हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष ठिकै त थियो राशिफल मात्र। यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, सम्पूर्ण जीवनको भविष्य जान्न चाहनुहुन्छ या कुनै ठुलो कुनै डिसिजन कुनै निर्णय लिनु परेको छ भने मात्र राशिफलको आधारले मात्र हुँदैन, यो तपाईँको जन्म नामको आधारमा मात्र हुन्छ र त्यो नाम पनि तपाईँको वास्तविक चिनाको नाम के छ कसो छ, तपाईँको वास्तविक यो राशि पनि हो कि होइन, यो सम्पूर्ण कुराको वास्तविक जानकारी तपाईँको चिना टिप्पणी हेरिसकेपछि मात्र थाहा हुन्छ र त्यही अनुसार हेर्ने हो भने तपाईँको जीवनको सम्पूर्ण यथार्थ गतिविधि थाहा हुनेवाला छ। यसको लागि तपाईँले अवश्य पनि वाट्सएप मार्फत आउनुपर्ने हुन्छ। वाट्सएप नम्बर अहिलेसम्म तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 83 687 63 061 यो नम्बरमा तपाईँले जोडिएर आउन सक्नुहुन्छ। यदि दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि डाइरेक्ट फोन गरेर या प्रत्यक्ष मलाई भेट्न पनि सक्नुहुन्छ, प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा विशेष के भन्न चाहे भने यदि यो च्यानलमा तपाईँ पहिलोपटक जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ भने र च्यानल मन परेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान जस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना जिज्ञासा, आफ्ना समस्या राख्नको लागि वाट्सएपमा जोडिएर आफ्नो परिचयसहित तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ, आफ्नो भोइस मेसेज, लिखित मेसेज छोड्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ या कुनै पनि प्रकारका ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।